यो ढङ्गबाट जसरी पीडितहरूमाथि चाहिँ उहाँले त्यो एउटा महिला मान्छेले एउटा महिलालाई एउटा आमालाई काखमा च्यापेर तिमीले छोरो सन्तान गुमाउँदै गर्दा त्यो पीडा हामीलाई पनि छ, हामीले के गर्नुपर्छ, तिमीलाई के हुँदा न्याय हुन्छ, सत्य तथ्य देखाउनु पर्दैन। हिजो प्रहरीले हामीलाई खुर्कोटमा के भन्यो, त्यहाँबाट भिडियो हामीले जिल्लामा पठाएको छैन। जिल्लाको एसपीले के भन्नुभयो, 2 घन्टामा देखाउँछु। 2 घन्टापछि के भन्नुभयो, छैन हावाले हल्लाएको छ, यताबाट हल्लिएर आयो उताबाट हल्लिएर आयो, यता छ त्यता छ। सांसदलाई छल्ने सिडिओले, यो देशको सरकारको नेतृत्व गरिरहेको पार्टीको सांसदलाई छल्ने सिडिओले, एसपीले यहाँका सामान्य मान्छेलाई के काम गरेका छन् उनीहरूले? त्योहरू फेरि पनि हामीले भनेका छौँ, सिडिओको भूमिका शङ्कास्पद छ, एसपीको भूमिका शङ्कास्पद छ। त्यो खुर्कोटका मातहतका ती कर्मचारीहरू त छँदैछन्, त्यही भएर उनीहरूले गरेको, समाजले पुलिसले मान्छे मारेको छ, प्रशासनले मुद्दा मार्ने प्रयास गरेको छ, यो कुरा कहीँ कतैबाट स्वीकार्य हुँदैन।
तपाईँहरू रातभर धरना बस्नु, सुन्नु न, रातभर धरना बस्नुभयो, मूल गेट अगाडि बस्नुभयो, तर सिडिओ साहब त वैकल्पिक मार्ग प्रयोग गरेर, वैकल्पिक बाटो प्रयोग गरेर बाहिरिनु भयो नि त।
रात दिनको कुरै छैन यहाँ। भाग्नुहोस् न, सुरु मार्ग खोलेर भाग्नुहोस् न, के फरक पर्छ? उडेर भाग्नुहोस्, सुरु मार्गबाट भाग्नुहोस्, बस्नुहोस्, त्योसँग सरकारको विषय होइन। कानुनी राज्यभित्र कानुनको कटघरामा उभिएर कानुनलाई सघाउनुपर्छ। कानुन अनुसार उहाँले कसुर गर्नुभएको छ। कानुनको खिलाफमा काम गर्ने जो कोही सामान्य नागरिक वा प्रशासक जो भए पनि कानुनको कटघरामा उभिएर जवाफ दिन तयार हुनुपर्छ।